समाजमा अहिले एउटा लहरले दुईटा वरिष्ठ नेताहरू जन्माएको छ। उहाँहरूलाई के आरोप छ भने, के भाष्य छ भने विदेशीले चलाएको, विदेशीले सहयोगबाट चलाएको भन्ने भाष्य छ। यहाँलाई यो भाष्यलाई यहाँले कसरी बुझ्नुहुन्छ?
यो त नितान्त कपोकल्पित मात्रै विचार हो। जहिले पनि जुनसुकै देशमा पनि हामीले देखेका छौँ, इतिहासमा पनि अहिले वर्तमानमा पनि देखिरहेको छौँ, हरेक देशमा के हुन्छ भने तत्कालीन सत्ता हुन्छ नि, तत्कालीन सत्ता जहिले कमजोर हुन्छ नि उसले राष्ट्रवादको कार्ड खेल्छ के, राष्ट्रवादी चाहिँ कुराहरू मात्रै उठाउन थाल्छ उसले। जहिले पनि त्यो उठाएपछि ओहो के के नै भयो भन्ने हुन्छ। जस्तो पञ्चायत ढल्ने बेलामा मलाई चाहिँ याद भएसम्म त्यो बेला चाहिँ तत्कालीन पञ्चायत व्यवस्थाले पञ्चायत विरोधी शक्तिहरूलाई अराष्ट्रिय तत्त्व भनेर त्यो रेडियोमा बारम्बार दिन जतिखेर पनि जति बेला पनि तपाईँको चाहिँ अराष्ट्रिय तत्त्व अराष्ट्रिय तत्त्व भन्थ्यो, किनभने ऊ सकिँदै थियो, उसको सत्ता डगमगाइसकेको थियो। त्यसपछि यो अराष्ट्रिय तत्त्व भनिदियो भने नेपाली जनताले चाहिँ हामीप्रति सहानुभूति राख्छन् कि भन्ने हो। जुनसुकै देशमा पनि त्यस्तो देखिएको छ, राष्ट्रियताको कार्ड फाल्ने यो गलत कुरा हो। बरु हामीले भन्यौँ भने अरू पार्टीहरू पुरानो अरू देशमा चाहिँ जन्म भएका छन्, विचार अरू देशको लिएका छन्, हाम्रो त अहिले भर्खरै नयाँ देखिएको पार्टी त यी पार्टीहरू न अरू देशमा गएर जन्म भयो होइन, न अरू देशको विचारले, आफ्नै देशको माटो आफ्नै देशको भूमिमा बसेर जन्म भएको छ, आफ्नै विचार कसरी हुन्छ नेपाली जनताले सुख पाउन् भन्ने मात्रै छ नि त हाम्रो। त्यसो भएर यो अनावश्यक हल्ला हो।